ल, अल्जेब्राको one of the very important topic हेरौँ, जुन चाहिँ क्लास 10को एकजना स्टुडेन्टले पठाउनु भएको थियो, सर यो सल्भ गरिदिनु भनेर है। सो उसको डाउट मात्रै सल्भ गरौँ है। सो क्वेसन यस्तो प्रकारको छ, हेर्न बित्तिकै कहिलेकाहीँ गाह्रो हुन्छ यस्तो एलसिएम सेलसिएम लिएर गर्ने भने पहिला हेरेर पहिला क्वेसन त इमेजिन त गर्नुहोस्, यसले भन्न खोजेको के हो, कसरी ट्रिकहरू हो भनेर सल्भ गर्नुहोस्। अरू केही होइन, यसमा just apply the formula, a square minus b स्क्वायरको formula apply गरिदिनुहोस्। यो भनेको a plus b into a minus b है। यो चाहिँ टेन सेटबाटै आएको क्वेसन हो। सो यो टेन सेटबाटै आएको क्वेसन जुन चाहिँ कति सालमा लगभग 2-3 वर्ष अगाडि सोधेको क्वेसनहरू छ जस्तो लाग्यो। ल हेरौँ, ए स्क्वायर माइनस बी स्क्वायरको पहिला फर्मुला लगाऊँ है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b, a plus b भनेको के हो? जेड इन्टु ए, ए भनेको सबै x minus y minus b हो कि नै, माइनस जेड डिभाइडेड। सेम त तल पनि गर्नुहोस्, a plus b into a minus b, a plus b भनेको सबै हो कि नै, वाइ प्लस जेड। अब हेरौँ है, ए माइनस माइनस गर्दाखेरि यो माइनसले दुइटैले साइन चेन्ज हुन्छ, माइनस वाइ पनि भयो, minus into plus minus z पनि भयो है। माइनसले मल्टिप्लाई गरिदिनुहोस् क्या। सो यहाँ पनि यस्तै हेर्नुहोस्, a square minus b square भनेको ए भनेको यो भयो y minus z plus b into अब ए माइनस बी, माइनस बी भनेको बीको ठाउँमा एक्स, तल पनि गरौँ। A square minus b square पहिला ए, सरी ए भनेको एक्स वाइ मात्रै भयो, ए प्लस बी भनेको यो सबै हो कि नै, जेड प्लस एक्स, फेरि इन्टु ए माइनस, फेरि माइनसले यो दुइटैले मल्टिप्लाई गरिदिने, माइनस इन्टु प्लस जेड के भयो त माइनस जेड, फेरि minus into plus x minus x, नभए मिल्दैन है। यसरी गर्नु पर्यो त साथीहरू। ल ए स्क्वायर माइनस बी स्क्वायरको हेर्नुहोस् त, ए प्लस ए भनेको यो सबै हो z minus x plus y, a plus b into a minus minus y आयो है। तल हेरौँ, देखेछ त उता फुल, ल देखेकै छ त। ल हेरौँ, ए माइनस बी, ए पहिला प्लसवाला लेखौँ, a plus b into a minus, अब फेरि माइनसले मल्टिप्लाई गर्ने, माइनस एक्स भयो माइनस वाइ भयो है। सो यसो हेर्दाखेरि केही हेर्ने के लाइक टर्म्स के मिल्न सक्छ, x minus y minus z यो हेर्नु त सेम छ, काटिदिनु ट्याक्कै बिस्तारै काट्ने, क्याटकुट गर्ने होइन। यहाँ पनि कुनै न कुनै लाइक टर्म्स होला, यो र यो के भयो लाइक टर्म्स भयो, काट्यो। यहाँ पनि केही न केही होला, जेड माइनस यो र यो के भयो त काट्यो। अब हेरौँ त रिमेनिङ के भयो त, रिमेनिङ बाँकी के भयो त x minus y plus z by x plus y plus z है, फेरि plus y minus z plus x divided by x plus y plus z हो। ल फेरि plus z minus x plus y divided by x plus y plus z है। मैले अगाडि पछाडि डिजाइन गरिदिएँ, पहिला एक्स अनि वाइ जेड मैले अगाडि पछाडि एरेन्ज गरिदिएको है। Y plus z plus x छ भने त्यसले मिलाइदिनु पऱ्यो त, पहिला एबिसिडी जुन लेटर आउँछ त्यो एरेन्ज गरिदिनु हो त। 2 प्लस 3 अथवा 3 प्लस 2 भनेको एउटै कुरा त हो। अब हेर्नुहोस् त यो तिनटै सेम छ कि नै, x plus y plus z एउटै लेख्नुहोस्, एक्स प्लस वाइ प्लस जेड। अब हेरौँ है, अब हेर्दाखेरि सबैले हेरौँ, x minus y plus z plus छ भने प्लसले त साइन मल्टिप्लाई गर्दा केही साइन चेन्ज हुँदैन, plus y plus into minus माइनसको plus x, फेरि यो प्लसले केही साइन चेन्ज हुँदैन, माइनस भइदियो भए सबै साइन उल्टो हुन्थ्यो है, जेड माइनस एक्स प्लस वाइ। अब यसो हेर्दाखेरि के के बाँकी रहन्छ हेरौँ है, माइनस जेड छ र यो प्लस जेड छ cancel, minus y plus y cancel। अब के छ यहाँ माइनस एक्स प्लस एक्स के भयो क्यान्सल, बाँकी के भयो त एउटा एक्स, त्यसपछि जेड प्लस वाइ है, पहिला प्लस वाइ मैले लेखिदिएँ, त्यसपछि प्लस जेड लेखिदिएँ है, divided by x plus y plus z लेख्न त पाइयो नि त, हो कि नै, यति त लेख्न पाइन्छ नि त। अब हेरौँ त यो सेम छ भने काटिदिनुहोस् है, जस्तै ए बाई ए भनेको 1 हो कि नै, so x plus y plus z by x plus y plus z भनेको कति हो त 1। एन्सर लास्टमा साथीहरूले के लेखिदिनुहुन्छ त जेरो, जेरो कहिले पनि लेख्नु हुँदैन। जस्तै ए माइनस ए भइदियो भए जेरो हुन्थ्यो, घटाउँदाखेरि मात्रै जेरो हो, तर डिभाइड गर्दाखेरि सेमले डिभाइड गऱ्यो भने 1 हुन्छ, बी बाई बी गरे पनि हुन्छ, a plus b by a plus b गऱ्यो भने के हुन्छ त यो काटेर सेम छ भने 1 लेख्न पाइन्छ, यसरी काट्ने हो। तर यो a minus b divided by a plus b छ भने यो यसरी काट्न पाइँदैन है, यो लाइक टर्म्स भएन, बुझ्नुभयो? ल यति कुरा हो। ल एकचोटि प्र्याक्टिस गर्नु होला। Okay, see you next classes.
यो क्वेसन पनि गरिदिउँ, टाइम छ एकैछिन है, म डाउट सल्भ गरेर गइहाल्छु। ल हेरौँ, ए इक्वल टु बीको power x, B equal to सीको पावर why र सी इक्वल टु ए को पावर जेड छ भने प्रुभ that के भनेको छ त? X Y Z equal to 1 हो भनेर प्रुभ गर है भनेर है। सो मैले यसमा केही गर्नु पर्दैन, just power equal to ए को पावर एम इक्वल टु ए को पावर बीको पावर एम छ भने यदि पावर सेम छ भने बेस इक्वल टु बेस हुन्छ। यही त थियो, मैले इन्डिसेसलाई पढाएको थिएँ नि, इन्डिसेसमा गएर हेर्नु होला है। ल हेरौँ त क्वेसन के छ भन्दाखेरि पहिला गिभन है, गिभन के छ त? ए इक्वल टु बीको पावर एक्स है, फेरि बी इक्वल टु सीको power Y and C equal to A को पावर जेड छ भने हो। Now if A equal to बीको power x, बीको ठाउँमा हामीले सीको पावर why लेख्न पाइयो, सीको पावर why, तर पावरको पावर छ भने पावरको पावर, बीको ठाउँमा पावर पो सीको पावर why लेख्या हो, बी इक्वल टु सीको पावर why लेखे, सीको पावर why, तर यो अलरेडी पावर छ कि नै, पावरको पावर के हुन्छ, सुपर पावर छ भने पावरको पावर मल्टिप्लाई गर्नुहुन्छ भनेर याद गर्नु। या why into x के भयो त? X Y. फेरि अब सीको भ्यालु रिप्लेस गर्ने, सी भनेको ए को पावर जेड हो कि नै, ए को पावर जेड, तर पावरको पावर सुपर पावर त छँदैछ। सो you can write ए को power Z into X Y, X Y Z हो। यसरी चाहिँ हामीले लेख्न सक्यौँ। त्यसपछि के जानुस् त? ओआरआर, यहाँ अर ए लेख्दै जानुस्, ए लेख्दै जानुस्, ए लेख्दै जानुस् अनि ए लेख्दै जानुस्। अब यो दुईटा बेस सेम छ, यहाँ केही छैन भने के हुन्छ? यसको पावर 1। यो बेस सेम छ भने यदि ए को पावर एम इक्वल टु ए को पावर एक्स छ भने यो यदि तलको बेस सेम छ भने पावर इक्वल टु के हुन्छ रे? यो पावर इक्वल टु यो पावर हुन्छ, एम इक्वल टु एक्स हुन्छ, बेस सेम भयो भने है। सो हामीले के लेख्न पायो त? 1 equal to X Y Z, therefore X Y Z equals to 1 के भयो त? प्रुफ्ड। यही क्वेसन छ त, के गाह्रो छ त? जस्ट रिप्लेस the value अनि पावरको पावर बेस सेम छ भने पावर इक्वल टु पावर हुन्छ भन्ने कन्सेप्ट लगाइदिने मात्रै हो, अरू केही गाह्रो छ त? केही गाह्रो छैन। एकचोटि ट्राई गर्नुहोस् है।